नमस्कार, रुद्राक्षी टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईको साथमा छु। महत्त्वपूर्ण ज्ञान अन्तर्गत आजको एउटा ज्ञान, यस्तो ज्ञान लिएर आएको छु आज तपाईका लागि। विशेष त यो असार 31 गते मङ्गलबारको राति हुन लागिरहेको यो चन्द्रग्रहणको विषयमा, यो खग्रास चन्द्रग्रहणको विषयमा जानकारी दिन्छु। यो ग्रहणले धेरैलाई असर पार्छ, विश्वभरका मानिसलाई असर पार्छ, किनभने आकाशमा देखिने यो ग्रहणले पृथ्वीमा ठुलो असर गरिरहेको हुन्छ। अझ नेपालको आकाशमा चन्द्रग्रहण परिरहँदा राशि अनुसार पनि असर गरिरहेको हुन्छ भने प्रत्येक व्यक्तिलाई असर गरिरहेको हुन्छ। त्यसैले पनि हामीले के गर्ने के नगर्ने, राशि अनुसार कस्तो छ त म बताउँछु। असार 31 गते हुन लागेको यो रातको समयमा हुन लागेको चन्द्रग्रहणको प्रभाव के छ मानव जीवनमा है त म बताउँछु। विशेष त असार 31 गतिको राति, यो मङ्गलबारको राति र बुधबार आउँदै गरेको दिनमा पर्छ। राति 1 बजिसके पछाडिको ग्रहणको कुरा छ। 1 बजेर 46 मिनटबाट ग्रहण सुरु हुन्छ चन्द्रग्रहण र बिहानको 4 बजेर 45 मिनटमा गएर सकिन्छ। मङ्गलबार राति लागेर बुधबार बिहान सकिन्छ, बुझ्नुहोला। मङ्गलबार छोड्दो बुधबार लाग्दोको समय रातिको 1 बजेर 46 मिनटबाट र बिहानसम्म 4 बजेर 45 मिनटसम्म लाग्नेछ यो ग्रहण। र बुझ्नुपर्ने कुरा के हो भने यो ग्रहण लाग्ने समयबाट 9 घन्टा पहिलेबाट नै सूतक सुरु हुन्छ। ग्रहण लाग्ने समयबाट भन्दा 9 घन्टा पहिलेबाट सूतक सुरु हुन्छ। सूतक भनेको यस्तो विषय र वस्तु हो, सकेसम्म हामीले उपासना गरेको राम्रो, खानपिन नगरेको राम्रो। 9 घन्टा अगाडिबाट हामीले लगभग व्रत जसरी बस्थ्यौँ भने अत्याधिक शुभ हुन्छ हाम्रै स्वास्थ्यका लागि पनि है, अरूका लागि होइन, आफ्नै स्वास्थ्यका लागि बताउँदैछु। 9 घन्टा अगाडिबाट सूतक लाग्ने भएका कारणले हामीले केही चिजहरू बार्नुपर्ने हुन्छ। यात्रामा ननिस्किनुहोस् त्यो बेला, विशेष गर्भवतीले ध्यान दिनुपर्ने अवस्था हुन्छ। गर्भवती महिलाले विशेष ध्यान दिनु, त्यो समयबाट गर्भवती महिलाले घरबाट बाहिर ननिस्किँदा राम्रो हुन्छ र विशेष हतियारका सामानहरू नचलाउँदा राम्रो हुन्छ। सबैको लागि हेर्दैछु, यात्रामा निस्किँदा अशुभको सङ्केत बार बार गरिरहेको हुन्छ, किनभने त्यो ग्रहण लाग्दो र छोड्दो समयमा अनि विशेष ग्रहण लागिरहेको बेलामा सूतक लागिसकेपछिको अवस्थामा भने अति विकिरणहरू आइरहेका हुन्छन्, विकिरणहरू आकाशीय पिण्डबाट आइरहेका हुन्छन्। त्यो ग्रहणको प्रभाव हो। शुभ किरण पनि आइरहेको हुन्छ भने विकिरण पनि आइरहेको हुन्छ। विकिरणको प्रभाव यदि शरीरमा परिदियो भने जन्मिन लागेको बच्चा विकलाङ्ग हुनसक्छ अथवा तपाईँ आफैमा पनि विविध समस्याहरू, छालाका समस्या अथवा अरू रोगका समस्याहरू देखा पर्न सक्छन्। त्यसैले त्यो समयमा भने हामी यात्रामा ननिस्किँदा राम्रो, हतियारका सामानहरू नचलाउँदा राम्रो, टिभी मोबाइल जस्ता अहिलेका अत्याधुनिक चिजहरू नचलाउँदा राम्रो। त्यो समयमा सूतक लागिसकेपछिको अवस्थामा हुन त ग्रहण त रातको समयमा लाग्छ, प्राय हामी सुतिसकेको अवस्था हुन्छ, तर त्योभन्दा अगाडि 9 घन्टा अगाडिबाटै हामीले केही चिजहरू बार्नुपर्ने हुन्छ। 1 बजेर 46 मिनटबाट सुरु भएर 4 बजेर 45 मिनटमा सकिने अवस्था छ। अब गोचर कुन कुन राशिमा गर्छ त त्यो बेला भन्दा धनु र मकर राशिमा गोचर गर्दै गरेको अवस्थामा यो धनुबाट मकरतर्फ चन्द्रमा लाग्ने क्रममा यो ग्रहण सुरु भएको हुन्छ। बुझ्नुहोला, मैले बताएँ गर्भवतीका साथसाथै अरू व्यक्तिले पनि धेरै कुरामा विचार गर्नुहोस्। विचार गर्नुपर्ने विषयवस्तु त्यो र त्यो समयमा ग्रहणकै बेला चाहिँ खाना नखानु होला अथवा सूतक लागिसकेपछि खाना नखाँदा राम्रो है। यो विषयवस्तु बताएको छु। यदि तपाईँले छोपेर राख्नुपर्ने कन्डिसन हो, तपाईँले बनाइसक्नु भएको छ खाना भने तुलसाको पात अथवा कुश राखेर तपाईँले राखिदिनु होला, बुझ्नुहोला। र अब त्यही दिन गुरु पूर्णिमा पनि परेको छ, असार शुक्ल पूर्णिमाको दिन हो, गुरु पूर्णिमा पनि परेको छ। अब गुरु एकातिर ग्रहणको कुरा छ भने अर्कोतिर गुरु पूर्णिमाको कुरा छ, दुईटा फरक विषय र वस्तु। अब गुरु पूर्णिमा कतिखेर मनाउने त भन्ने सन्दर्भ पनि उठ्छ भने ग्रहण लागेको 9 घन्टा अगाडिबाटै सूतक लाग्छ भनिसकेपछि त्यो 9 घन्टा अगाडि नै गुरु पूर्णिमा पनि मानिसक्नुपर्ने, मनाइसक्नुपर्ने अवस्था रहन्छ, गुरुको दर्शन गरिसक्नुपर्ने अवस्था रहन्छ। रातिको 1 बजेर 46 मिनट हुनुभन्दा अगाडिको 9 घन्टा जुन छ त्यो 9 घन्टाभन्दा अगाडि नै हामीले गुरु पूर्णिमा मनाइसक्नुपर्ने अवस्था रहन्छ। होइन भने त्यसपछि मनाइएको गुरु पूर्णिमाको कुनै पनि अर्थ राख्दैन, त्यसले फलै दिँदैन, बुझ्नुहोला है। यो विषयवस्तु हामीले बुझ्नुपर्ने हुन्छ। अब म तपाईँलाई बताउँछु राशि अनुसार यसरी धनु र मकर राशिमा गोचर गरिरहँदा चन्द्रग्रहण लागिरहँदा तपाईँको राशिमा कस्तो प्रकृतिको असर गर्छ त। मेषदेखि मीनसम्मका राशि भएका जातकहरूलाई प्रभाव कस्तो छ त?
हुन त जुनै राशि भए पनि हेर्न मिल्छ भन्दा भन्दै पनि तपाईँ यो ग्रहण चाहिँ नहेरिदिनु होला। कृपया मेरो अनुरोध, ग्रहण नहेरिदिनुहोस्। तपाईँलाई राशिलाई फापोस् अथवा नफापोस्, आफूलाई घात गर्ने सम्भावना भएको चिजहरू तपाईँले नहेरिदिँदै राम्रो। तर पनि राशि अनुसार कस्तो प्रभाव छ त? त्यसरी ग्रहण लागिरहँदा आएका विकिरण अथवा चाहिँ शुभ किरणबाट तपाईँको जीवनमा प्रभाव चाहिँ कस्तो पर्छ त? कष्ट छ कि मस्ती छ कि के छ त? शास्ति छ कि के छ? तपाईँको जीवनमा कस्तो प्रभाव पार्न सक्छ त? यो आइरहेको रेले, आइरहेको किरणले, त्यो समयमा पृथ्वीमा आइरहेको किरणले तपाईँको शरीरमा, तपाईँको जीवनमा कस्तो असर पर्छ राशि अनुसार म बताउँछु है त। तपाईँ यो समय रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु र भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस्। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले राख्यौँ भने पूर्ण रूपले भिडियो हेरिसकेपछि यो महत्त्वपूर्ण ज्ञानलाई एक सेयर हामीले तपाईँबाट माग्यौँ, एक सेयर भने अवश्य गर्नुहोला। मैले भने बताउँछु राशि अनुसार तपाईँमा प्रभाव कस्तो रहन्छ त। चन्द्रग्रहणको प्रभाव आइरहेको किरणले तपाईँलाई सकारात्मक ऊर्जा दिन्छ अथवा नकारात्मक है, यति हो कुरा, सामान्य छ। र धनु र मकर राशिमा गोचर भइरहने कारणले गर्दाखेरि यी दुई राशिलाई बढी कष्ट छ, बुझ्नु होला। धनु र मकर राशिलाई बढी कष्ट हुन्छ, बढी गाह्रो हुन्छ, अप्ठ्यारो परिस्थिति सृजना हुन्छ त्यो समयमा यो चन्द्रग्रहणको प्रभाव। भने मेषदेखि मीनसम्मको लहरै राख्छु, के कस्तो अवस्था रहन्छ त। मेष राशिलाई विशेष त माननाशको सम्भावना देखाइरहेको छ। तपाईँले आजसम्म कमाएका सम्मान, इज्जत, मान, प्रतिष्ठा केही नष्ट हुने, केही नाश हुने, कतै दाग लाग्ने सम्भावना देखिन्छ। यो चन्द्रग्रहणको प्रभाव आइरहेको ऊर्जाको प्रभाव हो भने यसै गरी वृष राशिलाई केही कष्टको सङ्केत दिइरहेको छ। यदि तपाईँको वृष राशि हो भने केही कष्ट हुने, केही उकुस मुकुसको सङ्केत दिइरहेको छ यो चन्द्रग्रहणको प्रभाव, आइरहेको ऊर्जाको प्रभाव। यसै गरी मिथुन राशि हो भने स्त्री पीडा, तपाईँ श्रीमती हुनुहुन्छ, श्रीमतीबाट केही पीडा प्राप्त हुने सम्भावना रह्यो भने अथवा अरू कोही परिवारका अरू सदस्य अथवा बाहिरी कोही व्यक्ति स्त्रीबाट तपाईँलाई अलिकति केही पीडा हुन्छ कि भन्ने सम्भावना। तपाईँ आफै स्त्री हुनुहुन्छ भने स्त्री जातिबाटै पीडा हुने भने, पुरुष हुनुहुन्छ भने पनि स्त्री जातिबाट केही पीडा हुने सम्भावना तपाईँका लागि रहन सक्छ। त्यसैले पनि सचेत पनि रहनुहोला। अनि यसै गरी कर्कट राशिलाई चाहिँ केही राम्रो देखिएको छ। यदि तपाईँको कर्कट राशि हो भने सुख मिल्ने सम्भावना देखिएको छ। तपाईँले चाहिँ पनि केही सकारात्मक ऊर्जाहरू गेन गर्नुहुनेछ, केही सकारात्मक ऊर्जा प्राप्त गर्नुहुनेछ त्यो बेला, बुझ्नुहोला है। सुख प्राप्ति हुने सम्भावना देखेको छ। अब तपाईँको सिंह राशि हो भने तपाईँका लागि चन्द्रग्रहणको प्रभाव के छ त भन्दा चिन्ता, अत्याधिक चिन्ता हुने सम्भावना, आइरहेको नकारात्मक ऊर्जाका कारण केही चिन्ता बढ्ने सम्भावना देखिएको छ। यो जीवनभरका लागि चाहिँ होइन है, यो के ग्रहणको प्रभाव केही समयका लागि मात्र हो, बुझ्नुहोला। अनि यसै गरी कन्या राशिका जातकहरूलाई विशेष त व्यथाको सङ्केत देखाउँछ। कुनै पुरानै व्यथा छ भने बल्झिन सक्ने अथवा नयाँ केही व्यथा बल्झिन सक्ने सम्भावना तपाईँका लागि देखायो भने तुला राशिका जातकहरूलाई श्री प्राप्तिको सङ्केत देखिएको छ भने सकारात्मक ऊर्जा प्राप्त हुने सम्भावना देखियो। श्री प्राप्ति अर्थात् श्री सम्पत्ति प्राप्त हुने सम्भावना तपाईँका लागि देखिएको छ। तुला राशिका जातकलाई राम्रो देख्यो भने वृश्चिक राशिका जातकलाई केही क्षति हुने, केही हानि हुने सम्भावना देखिएको छ। यो हानि आर्थिक हुनसक्छ अथवा केही घाउचोटको सङ्केत पनि हुनसक्छ। केही क्षति, तपाईँलाई केही घात हुन्छ भन्ने सङ्केत विशेष गरिरहेको छ वृश्चिक राशिका जातकहरूको लागि भने। यसै गरी धनु राशि तपाईँको हो भने घात हुने सम्भावना छ। कसैले धोका दिन सक्छ अथवा केही कुरैले पनि तपाईँलाई केही घात हुनसक्छ, केही चोट पर्न सक्छ मनमा, बुझ्नुहोला है। यो सङ्केत दिइरहेको छ त्यो दिन आउने ऊर्जाको कारणले गर्दा, त्यो दिन आउने रेको कारणले गर्दा सकारात्मक र नकारात्मक ऊर्जा दुवै आइरहेको हुन्छ। बढी मात्रामा नकारात्मकै ऊर्जा आइरहेको हुन्छ चन्द्रग्रहणको बेला। त्यसैले पनि त्यसले पार्ने प्रभावको विषयमा बताइरहेको छु। धनु राशिलाई केही घातको सम्भावना मैले बताइसकेको छु भने मकर राशिलाई व्यय खर्च हुने, व्यय खर्चको सम्भावना बढी मात्रामा देखिएको छ। आर्थिक बिग्रिएर व्यय हुनसक्छ अथवा स्वास्थ्य बिग्रिएर व्यय हुनसक्छ। यो विषयमा भने विचार गर्नुहोला। र कुम्भ राशिका लागि केही लाभ, केही फाइदा हुने सम्भावना देखिएको छ भने कुम्भ राशिका जातकलाई विशेष त सकारात्मक ऊर्जा मिल्ने सम्भावना देखिएको छ है त, केही लाभ हुने सम्भावना देखिएको छ भने अब अन्तिम राशिको कुरा गर्छु। अन्तिम राशि हो मीन राशि। मीन राशिलाई भने सुख मिल्ने सम्भावना देखिएको छ। कतैबाट सुसमाचार आउने अथवा आफैमा केही प्रसन्नता, केही सुख प्राप्ति भएको अनुभव हुने देखिन्छ, बुझ्नुहोला। यदि तपाईँको यो 12वटा राशिमध्ये कुन राशि हो यही अनुसारको फल तपाईँलाई मिल्नेछ यो चन्द्रग्रहणको प्रभावले गर्दाखेरि। पक्कै पनि तपाईँ यो समय रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, राष्ट्र अथवा राष्ट्र बाहिर रहेर हामीलाई हेरिरहनु भएको छ। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ भने एक सेयरको अपेक्षा हामीले राखेका छौँ। सेयर गर्न भन्ने नभुल्नु होला, किनभने यो महत्त्वपूर्ण ज्ञान लाग्दै गरेको चन्द्रग्रहणको विषयमा जानकारी दिँदैछु। यो असार शुक्ल पूर्णिमाको राति लाग्ने चन्द्रग्रहण, रातको समय हामी सुतिसकेको समय हुन्छ, लगभग 1 बजेर 46 मिनट गइसकेपछिको समयमा लाग्दै गरेको चन्द्रग्रहणको विषयमा आज जानकारी दिएको छु र यसले राशि अनुसार पार्ने प्रभावका विषयमा पनि तपाईँलाई जानकारी दिएको छु र राशि अनुसार के कस्तो प्रभाव पर्छ, राशिले के भन्छ त, त्यो चन्द्रग्रहणको प्रभाव तपाईँको जीवनमा कस्तो पर्छ राशि अनुसार, यो विषय वस्तु राखे। हेरेर साथ दिनुभयो, आभारी छौँ हामी। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।